Hello everyone, welcome to my channel. नमस्ते सबैजनालाई, सबैजना सन्चै हुन्छ होला, म पनि सन्चै छु हैन। अहिले चाहिँ कति बज्यो भन्दाखेरि ठ्याक्कै 11 बजेको छ। म चाहिँ बागलुङ जाने भनेर बसेको थिएँ खानासाना खाएर हैन। म चाहिँ बागलुङ जाने तयारी पनि भइसक्यो, रेडी भइसकेँ। म चाहिँ बागलुङ जाने भएँ। ठ्याक्क तपाईँलाई चाहिँ त्यो बागलुङको कालिका मन्दिरको तलपट्टि छ नि एउटा भ्यू पोइन्ट भन्ने छ क्या, तपाईँलाई चाहिँ त्यही जाने छु। पहिला चाहिँ त्यो भ्यू पोइन्टमा चाहिँ म पहिले पनि गएको थिएँ होइन। त्यहाँ चाहिँ झन्डा थिएन कि, अहिले चाहिँ नेपालको झन्डा राखेको रहेछ होइन। तपाईँलाई चाहिँ त्यो देखाउने छु है। मेरो भिडियो चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला होइन। कहाँ कहाँबाट भिडियो हेर्नुभएको छ है, लाइक पनि गरिदिनु भएको छ, सब्सक्राइब पनि गरिदिनु भएको छ होइन। कमेन्ट पनि हल्का छोडिदिनु होला कि होइन। ठ्याक्क मलाई पनि थाहा हुन्छ कि कहाँ कहाँबाट भिडियो हेरेको भनेर होइन। साथी पनि बागलुङै छ है, साथीलाई भेटेर जान्छु है कालिका मन्दिर ठ्याक्क है। कालिका मन्दिर चाहिँ तपाईँलाई नेक्स्ट भिडियोमा देखाउनेछु होइन। आजको मौसम हेर्न सक्नुहुन्छ है, आजको मौसम चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ है, टक्क लाएर होइन। ल हेर्न सक्नुभयो के अरे। ल है, म चाहिँ रेडी सेडी भएर बसेको छु। ल तपाईँ चाहिँ उहीँ गएर भेट्नेछु क्या, भ्यू पोइन्टमा गएर भेट्नेछु है। ल अहिले चाहिँ म लागेको है। ल साथीहरू, हामी चाहिँ त्यो भ्यू पोइन्टमा आइसकेको छौँ है। यहाँ चाहिँ त्यहाँ जाँदै गर्दा चाहिँ त्यहाँ पहिला चाहिँ झन्डा थिएन, अहिले चाहिँ झन्डा रहेछ क्या। तपाईँलाई चाहिँ त्यो देखाउनेछौँ। तल के अरे मालडुङ्गाहरू सबहरू देखिँदैछ, अनि गण्डकीहरू पनि देखाउने छ, देखिने रहेछ। तपाईँ चाहिँ त्यो देखाउनेछौँ है। यहाँ चाहिँ मान्छे खासै रहन्छन्, यहाँ चाहिँ मान्छे छन् कि जस्तो लागेको थियो, तर मान्छे रहन्छन् होइन। ए
यहाँ चाहिँ यो भ्यू पोइन्ट चाहिँ राम्रो छ। मान्छेहरू
मान्छे नभए ठिकै छ। हामी चाहिँ भलको गर्नु चाहिँ आएको छौँ ती मालडुङ्गाको पुल।
मालडुङ्गा।
यस्तो है बेनी टक हामी चाहिँ त्यो म चाहिँ भिडियोमा देखेको थिएँ, बेनी बजारमा चाहिँ त्यो एउटा पुल थियो क्या। पुलमा चाहिँ गण्डकीको त्यो गण्डकी चाहिँ पुलमा आएको थियो कि, त्यो पुल हल्का मुनि आएको थियो कि त्यो गण्डकी खोला, मैले भिडियोमा देखेको थिएँ। यहाँ चाहिँ खासै केही छैन। ल हेर्न सक्नुहुन्छ है कति भिड छ है। यो चाहिँ के भन्छ यसलाई, होइन कि उसो गाउँलाई मालडुङ्गा नै भन्छ है, पुरै मालडुङ्गा।
मालडुङ्गा। यो मालडुङ्गा हो।
ल साथीहरू झन्डा हेर्न सक्नुहुन्छ है हजुरले ती। ओ
नेपालको।
नेपालको झन्डा, जय नेपाल।
उता यतै छ अरे उता।
हँ? ल साथै त्यो छरो पनि हेर्न सक्नुहुन्छ है। तब चाहिँ म जुम गरेर देखाउने छु। ल हेर्न सक्नुहुन्छ ती बबल छ नि होइन। तपाईँ चाहिँ त्यो दुईजना मान्छे छ नि, त्यहीँ गएर चाहिँ देखाउने छु हजुरहरूलाई। जाऊँ, केन लाग्यो र
मजा बगाल आउँछ।
हो। झन्डा चाहिँ कति माथि राखेको हो है। अम्मा गाडी अनि स्पिड स्पिड हिँड्छ नि यहाँ फेरि। हामी चाहिँ एकछिनपछि हामीले चाहिँ फोटोसोटो खिच्छौँ, भाइले फोटोसोटो खिच्ने भनेको छ, फोटोसोटो खिच्न पर्यो है। ल हेर्न सक्नुहुन्छ, ओ यहाँ चाहिँ बबाल देखिन्छ है, टक्क भिरालो, यहाँ मान्छे खसै नभेटेला जस्तो होइन।
भेटिँदैन।
ल अब यसो सर देखाउँछु है, हेर्न सक्नुहुन्छ ती। त्यो चाहिँ बान जाने बेनी जाने बाटो त्यो चाहिँ। ल हेर्न सक्नुहुन्छ है। यो चाहिँ कहाँ जान्छ, कुसुमेसेरा हो कि कुसुमेसेरा जान्छ यो बाटो चाहिँ। ल गाइस
काठेखोलो र गण्डकी चाहिँ
मिसिएको छ है।
मिसिएको छ।
यो चाहिँ काटीखोला हो, काटीखोला गण्डकी मिसिएको छ है। कताबाट आउँछ काटीखोला? उताबाट देखिँदैन है, यहाँ फेरि सानो देखिन्छ त फेरि।
यहाँ गण्डकीको
ए।
मान्छे पनि रहेछन् हल्का हल्का। ऊ मान्छे हेर्न सक्नुहुन्छ कि। ल साथीहरू, तपाईँलाई चाहिँ कस्तो लाग्यो प्लिज कमेन्टमा भनिदिनु होला है। म चाहिँ भिडियो यहीँ अन्त्य गर्नेछु। मन परेमा लाइक एन्ड सब्सक्राइब गर्न नबिर्स्नु होला है।
लाइक गर्नु होला, सब्सक्राइब गर्नु होला।
भाइले पनि भन्
लाग्यो कि लागेन कमेन्टमा भनिदिनु होला।
है।
प्रयास गर्नेछु।
भिडियो चाहिँ यही अन्त्य गर्नेछु है। अहिले चाहिँ बिदा हुन चाहन्छु। हस् त,